हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? ह्याप्पी तिज भन्न चाहन्छु। आज चाहिँ हामी के गर्दैछौँ भने पछि त्यो पछि भन्नेछु। र सर्वप्रथम यहाँहरू सम्पूर्णजनालाई मेरो मिस कब्बु युट्युब च्यानलमा स्वागत छ। र हामी चाहिँ आज सेलरोटी हाल्दैछौँ, तिजको विशेष। दर खाने त हिजो हो, तर पनि आज हामी कस्तो दर खाइरहेछौँ भनेपछि अब यहाँ सेलरोटी खतरा भइरहेछ। अनि यो चाहिँ सेलरोटीको पिठो भइरहेछ यहाँ अलिअलि। हाम्रो चाहिँ अगाडि बिग्रेको सेलरोटी। गाइजहरू, यहाँ चाहिँ सेलरोटी फर्काउने मान्छे। सेलरोटी हेर्नु त, यस्तो कस्तो टाइपको सेलरोटी हो यो। यहाँ चाहिँ यसरी सेलरोटी हालेर
नाउँ सेल हो तर क्या है।
कुन स्टाइलको सेलरोटी हो। सो गाइजहरू, हाम्रो चाहिँ सेलरोटी सकिसक्यो हालेर होइन। सेलरोटीको नाममा चाहिँ अर्कै रोटी भयो क्या, अब के भन्ने यार। यहाँ चाहिँ यस्तो रोटी भयो, यो सेलरोटीको नाममा यो रोटी भइदियो।
के रोटी हो?
अब के गर्नु त, यस्तो रोटीले हाल्ने आएन अनि हाल्न पनि आएन। अब बिग्रियो के बिग्रियो बिग्रियो थाहा छैन। अब बा आमाले हालेर देखाएको थिएँ, आमाले के बा त नै आमा त्यस्तो भएको थियो। अब कालो कालो भइसक्यो।
रोटी तितो हुन्छ।
त्यही भएर चाहिँ यो अब गाह्रो छ सेलरोटी हालेर खानु। नहाले नि हुन्छ हुन त, यो ग्यास्ट्रिक बनाउँछ, ग्यास्ट्रिक बनाउने चिज खासै राम्रो त लाग्दैन, तर पनि।
चाडबाडको बेलामा।
सो आज तिज विशेष प्रोग्राम कस्तो छ साथीहरू, तपाईँहरूलाई थाहा होला, तर हामीलाई चाहिँ थाहा छैन। त्यही पनि आज यहाँ तलतिरपट्टि तिज लगाउने भन्ने सुरसार सुनिरहेको छु होइन। अब यहाँनिर लगायो भने त अब टाढा त जान सकिँदैन, किनभने अलिअलि बिरामी भइया छ अनि एनर्जी छैन शरीरमा, त्यही पनि प्रेसर लो छ। अब यस्तो भइएला भन्ने पनि थाहा थिएन होइन। सँगसँगै एक्सर्साइज भयो। अब अर्को कुरा के अरे, अनि प्लस पोइन्ट त्यसमा चाहिँ तितो पानी खाने सुरसार, मेथी पानी र केही छैन।
मेथी पानी।
सो म चाहिँ आजको भ्लग बनाउने छु। आज हाम्रो बिहानबाट सुरुवात भइसकेको छ मेरो भ्लग, र मैले डेली भ्लग त पोस्ट गर्न सक्दिनँ, तर पनि जो जतिले हेर्नुहुन्छ साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज सो हामी चाहिँ तलतिर अब चिटिक्क पर्न त आउँदैन, तैपनि लथ्याङ लुथुङ साडी त छैन, अब कुर्ता सुरुवालमा त्यहाँ तल तिज हेर्न चाहिँ जानु पर्ला एकचोटि। यही हो नारी भनेपछि अब तिज भन्ने कुरा चाहिँ पहिला पहिला एकदमै रमाइलो गरेको पलहरू याद आउँछ, त्यही पनि तिज हेर्न जानु पर्ला होइन। हेर्दै गर्नुहोला कस्तो छ हाम्रो तिजहरू। आज त्यति खासै त हुँदैन, तैपनि एकैछिन गएर सट्ट पानी परेको छ आज, हिजोदेखि दिनभरि पानी परेको छ। आज चाहिँ अलिअलि, अहिले चाहिँ अलिअलि घाम लाग्ला जस्तो छ, त्यही भएर चाहिँ हाम्रो। सो गाइजहरू, म चाहिँ आफ्नो हातमा मेहन्दी लगाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ नुहाएर त्यसपछि मेहन्दी लगाएँ र यहाँ चाहिँ मैले फाइनल्ली मेहन्दी लगाइसकेको छु। र हामी चाहिँ साँझको खाना यहाँ रेडी बनाउँदैछौँ दरको लागि, स्पेसली दही र केरा। यहाँ चाहिँ रोटी, अचार, सेलरोटी प्लस यहाँ अरू काँक्राहरू छ, थुप्रै खाने खानाका प्रकारहरू छन्। र यहाँ चाहिँ हामी अब रेडी बनाउँदैछौँ दुईजनाले। अब आज चाहिँ तिज हेर्न जाने भनेको दिनभरि पानी पनि पर्यो र अलि नजान सक्ने अवस्था पनि भएर हामी चाहिँ गएनौँ तिज हेर्नलाई। हामीले त्यो तिजको भिडियोहरू चाहिँ देखाउन सकेनौँ। र हाम्रो चाहिँ खानाको प्रकारहरू सबै रेडी भइसकेको छ। अब हामी चाहिँ खाने तर्खरमा छौँ। र यहाँ हाम्रो सबै रोटी आज स्पेसल्ली मिठो छ भनेको छु मैले त्यहाँ। अब दही केराहरू एकदम मिठो लाग्छ, त्यो हाम्रो चाहिँ खाना फेभरेट हो। सो गाइजहरू, अब हामी चाहिँ एकैछिनमा खान्छौँ। यो चाहिँ काँक्रा हो, कस्तो खल्लो रहेछ अरे काँक्रा। सो आजको भिडियो यहाँसम्म हुनेछ। अब हामी खाना खाँदैछौँ, त्यसपछि हामी सुत्नेछौँ। पानी परिरहेछ बाहिर, आज तिज हेर्न पाइएन। यही हो हाम्रो भिडियो। जति पनि हेर्नु भएको छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। जतिले पनि यो मेरो भिडियो हेर्नुभएको छ यहाँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई, टाटा।